नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एमाले स्थायी कमिटी बैठक बस्दै स्पष्टीकरण सोधेका नेताहरूलाई गर्ने कार्यवाहीबारे छलफल हुने। संवैधानिक इजलासमा पुरानीलाई निरन्तरता। गण्डकीमा आगामी बजेटका सिद्धान्त तथा प्राथमिकताबारे आजबाट छलफल। आउँदो जुलाई वा अगस्तदेखि हरेक दिन 1 करोड़ जनालाई खोप दिने भारतको लक्ष्य र कुवेतमा नेपाली टोलीको प्रशिक्षण।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। बैठक अहिले 11 बजेपछि बस्ने तयारी रहेको छ। आइतबार बेलुका बस्ने भनिएको बैठक सोमबार बिहानका लागि सारिएको थियो। सोमबार पनि स्थगित भएको बैठक आज बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको हो। बैठकमा पार्टीको आन्तरिक गतिविधि, राष्ट्रिय राजनीतिक सहितका विषयमा छलफल हुने परराष्ट्र मन्त्री समेत रहनुभएका नेता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। बैठकमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा हस्ताक्षर गर्ने थप 12 जना नेतालाई कार्यवाही, बजेट सहितका विषयमा पनि छलफल हुने जनाइएको छ। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरादेवी जैरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसक्नु भएको छ। त्यस्तै सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे, विरोध खतिवड़ा, जीवनराम श्रेष्ठ, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद खापुङ, यज्ञ सुनवार, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट र नारायण खतिवड़ालाई स्पष्टीकरण माग गरी पत्र पठाएको छ। तर उहाँहरूले अहिलेसम्म जवाफ पनि दिनुभएको छैन। सर्वोच्च अदालत बार एसोसिएसनका प्रतिनिधिहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग भेट गर्नुभएको छ। बारका प्रतिनिधिहरूले उहाँकै चेम्बरमा गएर प्रधान न्यायाधीश जबरासँग भेट गर्नुभएको हो। संवैधानिक इजलास पुनर्गठनका सम्बन्धमा सुझाव दिनका लागि सर्वोच्च बारका प्रतिनिधिले प्रधान न्यायाधीश जबरासँग भेटेका हुन्। दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30वटा रिट निवेदनको सुनवाई गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूसहित न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, केसी र श्रेष्ठ रहेको इजलास तोक्नु भएको छ। मंगलबार पनि सोही इजलासले निरन्तरता पाएको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै रिट दायर गर्ने 146 जना सांसद वकिलहरूले नेकपा एकता बदर गर्ने न्यायाधीश बमकुमार श्रेष्ठ र पुनरावलोकनको निस्सा नदिने तेजबहादुर केसीबाट निष्पक्ष सुनवाई हुन नसक्ने दावी गर्दै इजलास छाड्न दबाव दिएका छन्। सोमबार सदनमा प्रस्तुत भएको गण्डकी प्रदेश सरकारको बजेटका सिद्धान्त तथा प्राथमिकताबारे आजबाट छलफल हुँदैछ। अर्थमन्त्री किरण गुरुङले प्रदेशसभामा सोमबार आगामी बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्नुभएको थियो, जसमा कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि तयार पारिएका कार्यक्रम र पुराना योजनालाई प्राथमिकतामा राखिएको छ। प्रदेशको आगामी बजेटका सिद्धान्त तथा प्राथमिकतामा कोभिडसँगै चालु आर्थिक वर्षमा अघि बढाएका क्रमगत योजनालाई प्राथमिकता दिइएको मन्त्री गुरुङले बताउनुभयो। कोभिडको सामना गर्दै जनजीवनलाई सामान्य बनाउन र वर्तमान सरकारका योजनालाई निरन्तरता दिएर प्रादेशिक अर्थतन्त्रलाई गतिशील बनाउने गरी बजेटमा प्राथमिकता दिएको उहाँको भनाइ छ।
आज काठमाडौँ उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दैछ। अघिल्लो पटक कोरोना महामारी नियन्त्रणको लागि एकसाता कडा निषेधाज्ञा जारी गरेका सीडीओहरूले आजको बैठकबाट निषेधाज्ञा केही खुकुलो बनाउने निर्णयको तयारी गरेका छन्। ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौलाले आजको बैठकमा पछिल्लो पटक लगाएको निषेधाज्ञाको समीक्षा गर्दै निषेधाज्ञा अहिलेको भन्दा केही खुकुलो र व्यवस्थित गर्ने बारे छलफल हुने जानकारी दिनुभयो। काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग पनि परामर्श गरेर कोरोनाको ग्राफ विश्लेषण गरी थप निर्णय लिने बताउनु भएको छ। पछिल्लो पटक खाद्य पसलहरूमा समेत लगाएको प्रतिबन्धले भीड धेरै हदसम्म नियन्त्रणमा आएको निष्कर्षमा अधिकारीहरू पुगेका छन्। अब खाद्य सामग्री बिक्रीमा केही खुकुलो र व्यवस्थित बनाउने बारे तयारी भएको छ। कोरोना संक्रमणको दर उच्च भएपछि उपत्यकामा शुक्रबारदेखि एक साताका लागि निषेधाज्ञामा कडाई गरिएको छ। स्वास्थ्य मन्त्रालयले हरेक दिन सार्वजनिक गर्ने तथ्याङ्कमा हाल संक्रमण दर केही घटेको देखिन्छ, तर कतिपयले परीक्षण नै कम भएकाले संक्रमितको संख्या पनि कम भएको बताउने गरेका छन्। प्रेस चौतारी नेपालले सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा आफूहरूले लामो समयदेखि उठाउँदै आएका मुद्दाहरूलाई इतिहासकै पहिलो पटक सही रूपमा सम्बोधन गरेको जनाउँदै स्वागत गरेको छ। चौतारीका अध्यक्ष गणेश बस्नेतले विज्ञप्ति जारी गरी बजेटले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रवर्धन र पत्रकारको क्षमता अभिवृद्धिका साथै कोरोना महामारीमा परेका श्रमजीवी पत्रकार र संचार उद्योगलाई राहत एवं आँट भरोसा दिएकाले यसको प्रभावकारी कार्यान्वयन हुनुपर्ने जनाउनु भएको छ। बजेटमा श्रमजीवी पत्रकारको 7 लाखसम्मको दुर्घटना बीमा गरी बीमा प्रिमियमको 50% रकम नेपाल सरकारले बेहोर्ने, आगामी साउन 1 गतेदेखि नेपाल पत्रकार महासंघको सदस्य रहेका पत्रकारलाई प्रेस काउन्सिलले जारी गरेको उपचार सुविधा परिचय पत्रका आधारमा देशभित्रका सबै सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपचार गर्ने व्यवस्था मिलाउने, संचारकर्मीको पेसागत दक्षता अभिवृद्धि तथा व्यावसायिकता विकास गर्नका लागि आगामी आर्थिक वर्षभित्र आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने विषय समेत समावेश भएका छन्। त्यसैगरी नेपाली प्रेस र पत्रकारिताको इतिहासलाई जीवन्त राख्न संचार ग्राम परिसरमा प्रेस संग्रहालय स्थापना गर्ने, पत्रकार महासंघको भवनलाई पूर्णता दिन बजेटको व्यवस्था गर्ने, कोभिड-19बाट प्रभावित भई रोजगारी गुमाएका पत्रकारलाई लेखन वृत्ति र सञ्चार गृहलाई नवीकरण मिनाहा गर्ने, पुनर्कर्जा तथा व्यावसायिक निरन्तरता कर्जा सुविधा दिने जस्ता सिधै श्रमजीवी पत्रकार र कोरोनाले धर्मराएको मिडिया उद्योग लाभान्वित हुने कार्यक्रम रहेको विज्ञप्तिमा जनाइएको छ। बजेटमा सरकारी विज्ञापनमा सबै प्रकारका पत्र पत्रिका, रेडियो, टेलिभिजन र अनलाइन संचार माध्यमको न्यायपूर्ण पहुँच सुनिश्चितता गर्ने व्यवस्था पनि रहेको छ। बजेटमा एनटीभी वर्ल्ड सञ्चालन गर्ने, शैक्षिक च्यानल र मौसम च्यानल स्थापना गर्ने जस्ता विषय पनि स्वागत योग्य भएको अध्यक्ष बस्नेतले बताउनुभयो। नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेश समितिले आर्थिक, फोटो, चलचित्र, खेलकुद, राजनीतिक र कार्टुन पत्रकारिता गरेर 6 विधाको पत्रकारितामा सक्रिय पत्रकारलाई संकटमा सक्रिय पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान गर्ने भएको छ। कोरोनाको दोस्रो लहरको यो महामारीको कठिन समयमा ज्यानको बाजी राखेर निरन्तर पत्रकारितामा सक्रिय पत्रकारलाई प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्न लागेको एसोसिएट प्रदेश समितिले एक विज्ञप्ति मार्फत जनाएको छ। जनही 10,000 नगद र प्रमाणपत्र समेत रहेको पुरस्कारले पत्रकारलाई निरन्तर काममा लाग्न प्रोत्साहन मिल्ने नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेश समितिका अध्यक्ष वैकुण्ठराज पराजुलीले बताउनुभयो। पुरस्कृत व्यक्तिको छनौट भने 6 विधासँग प्रतिनिधि गर्ने संस्था, विज्ञ तथा अग्रज सहितको जुरी समितिले छनौट गर्नेछ। प्रोत्साहन पुरस्कारले पत्रकारिताप्रति थप जिम्मेवार हुन ऊर्जा प्रदान गर्ने विश्वास एसोसिएट प्रदेश समितिको रहेको समेत विज्ञप्तिमा भनिएको छ। चीनले अनुदानमा दिएको खोप लिएर आज नेपाल एयरलाइन्सको चार्टर विमान काठमाडौँ आउँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङले सहयोग घोषणा गरेको 10 लाख डोज खोपमध्ये करिब 8 लाख डोज आज काठमाडौँ आइपुग्ने बताइएको छ। नेपाल वायु सेवाका महाप्रबन्धक डिम प्रकाश पौडेलले यो चार्टर उडानबाट करिब 8 लाख डोज खोप ल्याउने तयारी रहेको जानकारी दिनुभयो। सोमबार राति 11 बजे बेजिङका लागि उडेको विमान आज दिउँसो 2:30 बजे खोप लिएर फर्किने पौडेलले जानकारी दिनुभयो। गत बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी एवं अन्य विभिन्न राजनैतिक दलका प्रतिनिधिसँगको संयुक्त छलफलमा चिनिया राष्ट्रपति सीले नेपाललाई 10 लाख डोज खोप दिने घोषणा गर्नुभएको थियो।
कर्णालीमा कोरोना संक्रमण जित्नेको संख्या बढ्दै गएको छ। सोमबार मात्र कर्णाली प्रदेशमा 512 कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। कर्णालीमा हालसम्म 1,15,433 जनाको कोरोना संक्रमण परीक्षणमा 17,150 अर्थात 15%मा संक्रमण देखिएको छ। संक्रमण देखिएको कुल संख्यामा 95%ले कोरोना भाइरस जितेर घर फर्किएको स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशका निमित्त निर्देशक डाक्टर रविन खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना भाइरसबाट गम्भीर प्रकृतिका 6 जना भेन्टिलेटरमा, 53 जना आईसीयूमा, 370 जना आइसोलेसन केन्द्रमा र 5,171 जना होम आइसोलेसनमा रहेका छन्। कर्णालीमा मृत्यु हुने संक्रमितको संख्या केही घटे पनि मृत्यु हुने क्रम भने रोकिएको छैन। सोमबारसम्म 247 जना व्यक्तिको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशले जनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका बहराइनका राजकुमार Mohammed Hamad Mohammed Al Khalifa स्वदेश फर्किनु भएको छ। राजकुमार अल खलिफा सहितको टोली बहराइनको विशेष विमान मार्फत आज स्वदेश फर्किनु भएको हो। उहाँलाई लिन बहराइनबाट विशेष विमान सोमबार नै काठमाडौँ आएको थियो। राजकुमार अल खलिफाले गएको वैशाख 28 गते मंगलबार बिहान 6:40 जाँदा सगरमाथाको चुचुरामा पाइला टेक्नु भएको थियो। आरोहण मार्ग डोरी लगाउने कामी रिता शेर्पा सहितको 12 सदस्यीय शेर्पा टोलीपछि राजकुमार खलिफाको समूह सिजन सगरमाथामा पुग्ने पहिलो समूह बनेको थियो। राजकुमार खलिफा सहितको विगतको भन्दा उचाइ बढेको सगरमाथा चढ्नु भएको हो। गत वर्ष नेपाल र चीनले संयुक्त रूपमा गरेको मापनमा सगरमाथाको उचाइ केही बढेर 8,848.86 मिटर पुगेको थियो। त्यसअघि सर्वोच्च शिखर सगरमाथाको उचाइ 8,848 मिटर रहेको थियो। राजकुमार खलिफाले यसअघि गएको वर्ष लोबुचे र मनासुल हिमाल चढ्नु भएको थियो। उहाँलाई नेपाल सरकारले सोमबार सम्मानित पनि गरेको थियो। विमानस्थलमा राजकुमार अल खलिफालाई लोकबाजा, टुङ्ना र थाङ्का उपहार स्वरूप प्रदान गरिएको थियो। अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापाको कोरोना संक्रमणका कारण निधन भएको छ। कोरोना संक्रमणबाट पीड़ित थापाको सोमबार बिहान करिब 5 बजे शहीद गंगालाल अस्पतालमा निधन भएको हो। थापाको आजै पशुपति आर्यघाटमा दाह संस्कार समेत गरिएको छ। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीको सल्लाहकार रहनुभएका थापा नेपाल राष्ट्र बैंकको पूर्व कार्यकारी निर्देशक हुनुहुन्थ्यो। सुरेन्द्र पाण्डे अर्थमन्त्री भएका बेला उहाँलाई सरकारले एसियाली विकास बैंकमा काम गर्ने अवसर दिएको थियो। नेकपा एमालेको अर्थ योजना अनुसन्धान विभागको पाण्डे अध्यक्ष र थापा सचिव हुनुहुन्थ्यो। पूर्व अर्थमन्त्री पाण्डेले पार्टी र देशले एउटा राम्रो व्यक्ति गुमाएको बताउनुभयो। पोखरामा जन्मिनुभएका थापाका श्रीमती, एक छोरा र एक छोरी हुनुहुन्छ। विदेश खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतले खोपको उपलब्धता बढाएर आउँदो जुलाई वा अगस्तदेखि हरेक दिन 1 करोड़ जनालाई कोरोना विरुद्धको खोप दिने तयारी गरेको छ। कोरोना विरुद्धको खोपका लागि गठन गरिएको टास्क फोर्सका अध्यक्ष डाक्टर एनके अरोडाले अगस्तसम्ममा भारतमा नै उत्पादन भएको 25 करोड़ खोप उपलब्ध हुन सक्ने बताउनु भएको छ। यही जुन महिनाको अन्त्यसम्ममा सिरम इन्स्टिच्युट अफ इन्डियाले खोप उत्पादन 50%ले बढाउने तयारी गरेको उहाँले जानकारी दिनुभयो। यसपछि खोप उत्पादक कम्पनीले प्रति महिना 10 देखि 12 करोड़ खोप उत्पादन गर्न सक्ने उहाँले जानकारी दिनुभयो। अब खेल। विश्वकप र एसियन कपको संयुक्त छनौट खेल्न कुवेत पुगेको नेपाली फुटबल टोलीले प्रशिक्षण गरेको छ। इराकसँग शनिबार मैत्रीपूर्ण खेल खेलेको नेपाली टोली आइतबार राति कुवेत पुगेको थियो। त्यहाँ नेपाली टोलीको PCR परीक्षण नेगेटिभ आएपछि सोमबार पहिलो ट्रेनिङ गरिएको हो। त्यसअघि नेपाली टोली जिममा सहभागी भएको थियो। नेपालले काजमा स्पोर्ट्स क्लबमा प्रशिक्षण गरेको हो। सन् 2022मा हुने कतार विश्वकप र 2023मा हुने चीन एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले कुवेतमा समूह बीको बाँकी 3 खेल खेल्नेछ। नेपालले जेठ 20 गते चाइनिज ताइपाई जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्नेछ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। एमाले स्थायी कमिटी बैठक बस्दै स्पष्टीकरण सोधिएका नेताहरूलाई गर्ने कार्यवाहीबारे छलफल हुने। संवैधानिक इजलासमा पुरानेलाई निरन्तरता। गण्डकीमा आगामी बजेटका सिद्धान्त तथा प्राथमिकताबारे आजबाट छलफल। आउँदो जुलाई वा अगस्तदेखि हरेक दिन 1 करोड़ जनालाई खोप दिने भारतको लक्ष्य र कुवेतमा नेपाली टोलीको प्रशिक्षण। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।